हेलो भन्ने, 1 2 3 go. Hello everyone, नमस्ते, फेरि पनि welcome back to Binduli channel. आज मैले कति दिनपछि मकबाङ भिडियो लिएर आएको छु र मसँग हुनुहुन्छ हाम्रो प्यारो साथी रिकेश श्रेष्ठजी।
Rikesh.
Rikesh welcome.
RIKESH, not Ritesh, Rikesh.
Rikesh, Ritesh होइन है, रितेश होइन, रिकेश, यस्तो केश है।
के छ के छ?
सो welcome छ रिकेश साथीलाई मेरो च्यानलमा, धेरै पछि आयो।
Thank you so much.
सो रिकेश आएपछि तपाईँहरूले थाहा पाइसक्नुभयो के के छ हामीसँग आज भनेर। सो आज चाहिँ म हाम्रो ग्रुपको वान एन्ड ओन्ली नेवार साथीसँग बसेर नेवारी खान आँटेको छु होइन,
गुरुङ दिदी त नेवार भन्न मिलेन कि आफ्नो नेवार,
हाफ नेवार। सो तिमी त प्योर नेवार हो नि त।
प्योर नेवार हो।
ल आज चाहिँ हामीसँग यहाँ प्योर नेवारी कुजिनहरू छ। रिकेश प्लिज भनिदेऊ के के छ यहाँ।
ए यो चाहिँ अब बजी सेट हो। बजी सेटमा अब अलिकति बढी नै छ, हामीले एक्स्ट्रा राखेको होइन। अफल्सहरूमा अब यो मेन पपुलर धेरैलाई अरू थाहा नभए पनि समय बजी सेट पछि थाहा हुने यो सपु मिचा भयो, स्यापु भन्दा नि सपु भन्छ यसलाई, सपु मिचा भयो।
स्यापो मिचा, सपु मिसा, सपु मिचा
अनि अर्को चाहिँ यो खागो हो, यो चाहिँ बफेलोको लार्ज इन्टेस्टाइन हो होइन।
खागो
अनि त्यो बाहेक अर्को यो चाहिँ आलुचा जस्तै आलुको ग्रेभी बनाएको छ।
आलुचा
अर्को चाहिँ ड्याकुला, चिउरासँग जानै पर्ने, अलिक चिसो भएको छ।
सेटअप गर्दा अलि चिसो भयो आलुतामा
अर्को इज आल्तामा, सबैको फेभरेट। त्यसपछि यो र मिट कचिला, कचिला भनेको कच्यु भनेको चाहिँ काँचो हो, अनि ला भनेको मास भएर कचिला भयो।
काँचो
अनि यो ड्याकुला भनेको पकाएको भएर ड्याकुला भयो।
ए
अनि यो छोइला चाहिँ दुईवटा डिफ्रेन्ट टाइपको, एउटा हाँसको छ, this is हाँसको, अनि this is buff I guess, ठ्याक्क दुईवटा मात्रै एउटा झुक्यो। अनि अर्को छोइला भेराइटी जस्तै भेजलाई पनि खान मनपर्छ नि त, सो this mushroom, अनि बोडी अचार, मुला र काँक्रोको अचार, अनि पिनट भइहाल्यो, अनि यो कालो मुसिया भयो, अनि यो सुकुटी, अनि बफ चिल्ली, बफ चिल्ली, अन्डा बाह्र।
हो सुकुटी बफ चिल्ली है। यहाँनिर हामीसँग छ अन्डा बाह्र, यहाँ मुनि छ चिउरा।
अब अथेन्टिक उसमा चाहिँ अन्डा पनि हुन्छ, अनि एउटा माछा पनि हुन्छ कि, तर अब हाम्रोमा छैन। अब त्यसमा त अब अन्डा बाह्र भएपछि एउटा सगुनको लागि रक्सी पनि चाहिन्छ, रक्सीको सट्टा अलिकति राइस बर्ग छ, राइस बियर, नेपाली, जापानिज साके, नेपाली छ्याङ।
हो आज हामीसँग छ छ्याङ, नेपाली छ्याङ आइस हालेर।
साके भन्दैन कि अरे के भन्छ हौ जापानिज, त्यस्तै चाहिँ के हुन्छ नि छ्याङवाला।
ए आज हामी जापानिज होइन, आज हामी नेवारीमा छिर्नेछौँ।
नेवारी ठो ठो भन्छ नेवारीमा चाहिँ, छ्याङ भन्दैन ठो भन्छ।
ठो ल ठोलाई ठोकाएर सुरु गरौँ है त।
ल ठोलाई ठोकाएर चेस, गरिमेनामा बेस्ट हो नि फेरि,
ल cheers. Onuts, big shout out to Onuts, best donuts in town
ओनर्समा चाहिँ पाउँदैन फेरि यो। मिठो हुन्छ कि चिसो खानु है। ल तिमी फर्स्ट।
है। हामीले यसमा आइस हालेको छौँ के। म फर्स्ट I think I wanna start with सपु मिसा।
या तिमी त हो नि, म त सबै खानुपर्ने सब मिठो, किनकि चिसो हुन्छ, चिसो भयो भने ठ्याक्कै हुन्छ खाने।
ल I let's start गरौँ। ल सपु मिसा
क्यामराम्यानलाई पनि दिनुपर्छ कि एउटा
नाइ।
है, नाइ भन्न भन्नु नि, खानेकुरा कहिले नाइ भन्नु हुँदैन साथी।
जम्मेछ है, जम्मेछ अलिकति।
अलिकति जमेछ ठिकै छ, तातो भएन भने थ्रेडले बाँधेको हुन्छ। ल चेयर्स।
यहाँभित्र चाहिँ बोन म्यारो हुन्छ होइन, पचाइदिने।
अब के गर्ने यस्तै हो, छ्याङले पताइदिने त्यसलाई नि।
चेयर्स। कति मिठो। म फर्स्ट टाइम यो खाँदाखेरि चाहिँ डोरीसँग खाइदिएको थिएँ
डोरीसँग चाहिँ नखानु तपाईँले, डोरले बाँधेको हुन्छ त्यो। सबमा चाहिँ अति मिठो हुन्छ नि, तातो तातो खानुपर्छ तर
है। म फर्स्ट टाइम खाँदा मन नपरेको नि, अक्वार्ड टेस्ट हुँदो रहेछ क्या, खाँदै गएपछि मनपर्ने।
नयाँ क्रन्च हुन्छ क्या, हाम्रो नेपालीहरू त क्रन्ची क्रन्ची चाहिन्छ नि त, त्यो हिसाबले।
के खाने अब?
अनि अर्को भनेको यो के भन्छ, खागो।
खागो। I think I wanna try the सपु मिसा again यार।
खाऊ, तातो तातो खानु पर्ने। खागो पनि मिठो हुन्छ है, भुटुवा भन्छ नि हामीले है, त्यस्तै हो, तर भुटुवा भन्दा नि ऊ डिफ्रेन्ट। तातो भएर चाहिँ मिठो हुन्छ।
उजिङ फ्लेभर भन्छ नि।
तिमीले अस्ति भन्नुभएको बाह्र त्यो अति मिठो हुन्छ, बाह्र खाँदा नि हुन्छ। सो बाह्र चाहिँ बिचमा हाल्छ है युजली, तर हामी साइडमा हालौँ। अनि बाह्र चाहिँ युजली हामीले नेवारहरूले चाहिँ प्लेटमा यो राखेर अनि यसको झोलसँग खाने हो क्या, अनि मिठो हुन्छ क्या।
ल
ल मैले काटेँ ल, ह्याप्पी बर्थडे पाराले।
Happy birthday.
मलाई यो चम्चाले खान्छ अलिकति अप्ठ्यारो लाग्यो, अलिकति चोक्ने होइन। खाऊ साई,
ल
भ्याउँछौ नि।
भ्याउँछ मान्छे।
मिठो हुन्छ, तातो तातो खानु मिठो हुन्छ है। बाह्र चाहिँ नाइस है।
जित्ता जित्ता त खाला म खाला।
यो चाहिँ सुकुटी रहेछ, यो ड्राई सुकुटी रहेछ अलिकति।
मनपर्छ मलाई सुखाएको सुकुटी। सुकुटी
यो अलि मापासेसँग खानुपर्ने चिज हो। यत्तिकै भने होइन नि त है, बाहुन बिग्रियो मोजले, नेवार बिग्रियो भोजले, because different variety of foods नि त, you can explore.
I think नेवारहरूलाई चाहिँ Newar community itself is so big होइन, फुडले पनि एकदम बाँधेर राख्छ जस्तो लाग्छ क्या युनिटी है।
Diverse, डाइभर्स छ। पहिला एउटा हाम्रो सरले भन्थ्यो क्या, अमेरिकन लाइफ, जापानिज वाइफ अनि अमेरिकन फुड भन्थ्यो क्या। खै I don't know about American food, तर मेरो लागि चाहिँ नेवारी फुड चाहिँ बेस्ट हो। अरू अरू फुडलाई नराम्रो भन्नु खोजे होइन, तर when you have चिउरा एन्ड अल, कतिले इस्टर्न साइडको मान्छेहरूले जस्तै हाम्रो चन्द्रलाई पनि थाहा होला, बिहाइन्ड the camera, उता धेरै के खान्छ भने त्यो भुजा खान्छ नि त, यो मुरै यो खाँदैनन् क्या, चबाउन झ्याउ हुन्छ नि त, जे खाने त्यही खान खोज्छन् क्या।
मुरै।
मेरो पहिला अफिसमा स्टाफ थियो, अनि यहाँ कहाँ यो खाने, मलाई यो ल्याइदिनु भन्छ, यो जस्तो फुलफिलिङ हुँदैन नि त। त्यही भएर चिउरा चाहिँ मेरो बेस्ट नै हो, फेरि बेस्ट सोर्स।
चिउराको कुरा, बेस्टको कुरा गर्छौ। सुबु पेटमा हुँदाखेरि यस्तो चिउरा क्रेभ हुने क्या मलाई, एकदम चिउरा क्रेभ हुने होइन। होलसेलमा केही किन्नु गयो भने नि भाइ यति चिउरा देऊ न हातमा भनेर खाँदै आउँथ्यो होइन। अनि पछि सुबु जन्मेपछि मेरो लुगा धुँदै दिदीले के भन्ने, म्यामको त जुन गोजीमा हात लगायो भने चिउरा भेट्छ भनेर भन्नुहुन्थ्यो क्या। यस्तो खायो यार चिउरा त, त्यो बास्नै क्या मनपर्ने क्या, काँचो चामलै खाउँ खाउँ लाग्ने भने त्यो प्रेग्नेन्सीमा तपाईँहरूलाई पनि थाहा छ, माटो त खान मन लाग्छ, फलाम खान मन लाग्छ, तर मलाई कुखुराको चारो खान मन लाग्ने भने।
मिठो हुन्छ नि हो र। अब त्यो चाहिँ हुँदैन। मलाई त्यो बास्नाहरू चाहिँ मनपर्नेमा चाहिँ त्यो सोइलवाला फर्स्ट रेन ड्रप हुँदा सोइलको बास्ना चाहिँ मनपर्छ मलाई। अनि त्यो पुरानो गाडीको धुवाँ पनि, त्यो स्मेल पनि बच्चामा अहिले चाहिँ मन पर्दैन, पहिला बच्चा चाहिँ खुब मन पर्थ्यो कि
सबसे अलग रहेछ यार केस त।
होइन। धेरैजना रहेछ। म I thought I use to धुवाँ क्या कस्तो पहिला बच्चा बेला।
गाडीको स्मेल मनपर्ने मान्छेहरू त त्यसले गर्दाखेरि गाडीमा वा गर्छ नि हौ। ल
प्लिज कमेन्टको लागि त्यस्तो लाग्छ है।
बजी पनि बजाइदिउँ,
खानु खानु यो खानुपर्ने हो कति हो।
खाने हो सबै खाने हो।
सो हामीले त अब म त बिएचएम पढेँ नि त, बिएचएम पढेर थाहा भएको। पहिलाको बुढाहरूले चाहिँ काटेर खाएरै सिकेको होला सायद कि कुन चाहिँ पार्ट कसरी खाने भनेर।
के ए
युजली टेन्डरलोइन भन्ने पार्ट हुन्छ कि अन्डरकट भन्छ अब नेपालीले चाहिँ, त्यो अति नै सफ्ट हुन्छ है। अनि त्यो यो यसको मासुलाई मिक्स गरेर म्यारिनेट गरेर बनाएको नि त यो। अब काँचै खान नसक्नेहरूले त छेरपाटी लगाइहाल्छ, तर यो पर्टिकुलर मासु चाहिँ त्यो म्यारिनेसन गर्दा तेलको हिटले नै पाक्ने रहेछ कि। सो मलाई चाहिँ कचिला मनपर्छ, तपाईँहरूलाई थाहा भएन।
तिमीलाई फेभरेट के हो एज अ नेवार, नेवारी कुजिनमा यो चाहिँ म एभ्रिडे बेसिसमा खानु सक्छु भातसँग भन्ने?
भातसँग छोइला हो नि, छोइला हो नि, छोइला त अति नै हो।
छोइला हो, मलाई पनि छोइलै हो।
It can go with चिउरा, it can go with anything, निस्टै खाइदिन्छु म त।
You can go with रक्सी
भर्सटाइल फुड हो छोइला त।
है।
एन्ड I'm sure धेरैजनालाई नन नेवारहरूलाई पनि छोइलै मनपर्ने हो।
मलाई फेरि हातको छोइलै मनपर्छ, नट त्यो अरू छोइला।
अब पहिला जस्तो त्यो पराल पाउँदैन क्या, अन्त अहिले त ग्यास नै हुन्छ, त्यो परालवाला अथेन्टिक चाहिँ अलिक गाह्रै छ।
है अथेन्टिक चाहिँ परालमै गर्छ है।
सुकुरी so nice.
हो। So my best go to place for Newari is हरसिद्धिको नेवासुली क्या। अनि you know त्यसको स्टोरी भनौँ म नर्सिङ गर्दाखेरि थर्ड इयरमा हरिसिद्धिमा हामीलाई चाहिँ असाइन गरिदिएको थियो सानो हेल्थ पोस्टमा होइन।
It's fire.
हामी चार पाँचजना केटीहरू थियौँ। दिउँसो खाजा खाने ठाउँै नहुने के, गाडाको चटपटे बाहेक। अब you can't it चटपटे एभ्री डे, खाजा वाक्क हुन्छ नि त। खाजा खाने होटलहरू खोज्दै जाँदा खोज्दै जाँदा पुरानो नेवासुली को कोलाई थाहा छ होइन, पछि भूकम्पपछि त यता नयाँ बनाउनु भयो। पुरानो नेवासुली चाहिँ यता मन्दिरको पार्टीसँगै थियो। We ended up there क्या। अनि यस्तो मिठो है, छ्याङ र चिउरा अनि आलु मात्र खाएर पेट भरेर जाने क्या हामी।
घिसवाला आलु अति मिठो हुन्छ नि चिउरासँग। अनि त्यहाँ अहिले त्यही त, अहिले त 120मा चाहिँ अब भन्नु हुँदैन, 120मा अहिले कुनै कुनै ठाउँमा मात्रै मोमो पाउँछ नि त। धेरै this place मेरो घर नजिक हो क्या, थोरै थोरै हुन्छ क्वान्टिटी, तर फुलफिलिङै हुन्छ कि चिउरा यताउता भएपछि। 160मा they give त्यो छोइलावाला सेट क्या, बजी सेट क्या, अनि पुग्छ क्या एकजनालाई। अब मलाई पुग्छ भने चाहिँ आम स्योर धेरैजनालाई पुग्छ होला मेरो ज्यान अनुसारले।
है
160मा दिइरहेको छ क्या, अनि म त कस्तो सस्तो कस्तो आनन्द छ नि त त्यो लो बजेटमा नि खान सक्ने कुराहरू के।
हो।
सकाउनु पर्छ है नाइ।
नयनाको च्यानलमा खान सकिने यो के कुरा गरेको तिमीले? So I'm never interested into these kinds. गेडागुडी त मनै पर्दैन।
सानोमा धेरै खाएर। This what?
यसलाई चाहिँ यो पातको थाल भन्दा होला तपाईँले, यसलाई चाहिँ हाम्रोमा लपटे भन्छ क्या।
लपटे। लपटे। के खाम? अचार खाम है?
पिरो हुन्छ अचारमा।
हो?
खुर्सानी दिएछ धेरै। हाम्रो चाहिँ अलिअलि पिरो पिरो अमिलो अमिलो मिठो मिठो हुन्छ नि।
सोया छन्त मला जिक
ल।
मन जिगु अनि
सिचुसे चोनावला।
सिचुसे चनावला अनि सिकायो भने के हुन्छ? नि माते। Sorry, no offense, तर I like the song. No, जिता थया भेवासा वासा छ हे जक जिगु खदुने जिगु नु दुने हा
ख होइन, नुग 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 नुघ
जिगु नु घनु दुने गनवन तिन्ना गनवन तिन्ना गनवन तिन्ना रे।
नुघ दुने।
कस्तो राम्रो लागेको यो गीत। लास्टमा उजान सकेको रहेछ नि यो गीत। प्याराडाइम फुटसलमा आएको रहेछ, नचिने होइन मैले अहिले, I mean मलाई थाहा थिएन कि उसको, म उसको यो गीत भनेर थाहा थिएन क्या।
अनि अझैहरूको टिममा थियो त ऊ त।
म थाहा भयो भने म अप्रोच गरेँ क्या, म यस्तो मनपर्छ यो गीत त। माइता हानी वाता आला गुजुगाई माला घनवन तिन्ना रे।
अनि त्यसको मिनिङ पनि कस्तो सोलफुल छ क्या, अनि मलाई मनपर्छ यो।
मैले पछि हेरेको थिएँ।
I translate so many मेरो अरू साथीहरू नन नेवार साथीहरूलाई यसमा राम्रो छ कि लिरिक वाइज पनि कस्तो राम्रो छ कि।
कता हेरेको भनेको होइन,
गर्न तिन्न भनेको कता जान आँटेको भनेको।
गनवनी तिन्ना भनेको। मलाई नेवारी अलिअलि आउँछ। गन कता थन यता जी छन् त तस्क्या मतिना ए हो मिल्यो।
तसेको तसेको भनेको चाहिँ के छ नि त।
तसीको जी छन् त तस्क्या मतिना ए
तिमीले त त्यो एउटा एड चाहिँ गर्यो, म तिमीलाई धेरै माया गर्छु वाला चाहिँ एड गर्यो। न म तिमीलाई माया गर्छु जी छ नि त म तिमीलाई होइन।
तस्क्या भन्ने चाहिँ धेरै हाम्रोमा तस्क्या हुन्छ नि त।
एक्सट्रिम साथीले यस्तो मुकबाङ गर्छ थाहा भए त भात नखाइ आउँथ्यो।
तिमीलाई पर्खिँदा पर्खिँदा मलाई पनि भोक लागेर मैले पनि बासी भात भुटेर खाइदिएँ। हाँसको छोइला चाहिँ कुन हो यो?
खाउँ खाउँ। मैले कुराको तिमीलाई त्यो हेर्नुलाई यही जस्तो
बफ छोइला, हाँसको छोइला। नेवारहरूको के केमा भोज हुन्छ
धेरै कुरा पनि हुन्छ। जस्तै अब रिसेन्टली भर्खरै गएको पाँचहरे, पाँचहरे भनेको थाहा छ festival? Panchhare is more of अब हिस्ट्री वाइज जाने हो भने चाहिँ भस्मासुर थाहा छ? Do you know Bhasmasur राक्षस?
सुनेको?
उसले चाहिँ घोर तपस्या गरेर महादेवलाई प्लिज गरेर क्या, अनि पछि उसलाई चाहिँ वरदान दिन्छु त, एउटा वरदान दिन्छु, आस्क what you want भनेर। भस्मासुरले चाहिँ ल मैले जसरी यो हात चाहिँ मेरो हात चाहिँ जसको टाउकोमा त्यो त्यति बेला नि भस्म हुनु होस्, त्यहीको त्यही भस्म होस् भन्दा चाहिँ उसले ग्रान्ट गरेर के भगवान्ले। अन्त he went and chase the Shiva himself क्या, महादेवलाई चेज गर्न थालेर क्या उसले।
जसले वरदान दियो उसलाई नै।
अनि महादेव he ran यताउता यताउता, अनि पछि you know powerful हुन्छ नि त त्यति बेला भगवान्को वरदान भने इभन भगवान्ले नै रिटर्न ब्याक गर्न सक्दैन होइन, गणेशवाला इन्सिडेन्ट you knew है। अनि त्यसपछि अनि पुरा भागे भागेर अनि he had to hide between के भन्छ त्यो धरतीभित्र नै लुक्नु पर्ने अवस्था आएर क्या। अनि पछि के ट्रिकरी गरेर अनि पछि उसले आफ्नै टाउको यस्तो हातमा टाउको माथि राखेर ऊ आफै भस्म भएकोवाला कथा छ नि त। त्यो क्वाइट फेसिनेटिङ। अनि त्यही भएर अनि फेरि अर्को पनि छ लिङ्क गरेको छ यसमा, के भन्छ, अनि त्यही भएको बेला चाहिँ पार्वतीले उग्र रूप लिएको थियो अरे कि, अब महाकाली यिनीहरू रूप लिएको थियो अरे। अनि त्यति बेला
मेरो बुढाले यस्तो गर्यो भनेर।
चाहिँ अब त्यो भगवान् it's herself नै पनि ड्रिङ्क गर्नुभयो अरे, यताउता गर्नुभयो अरे कि।
अनि त्यो पर्टिकुलर दिनमा चाहिँ यो मासु अनि यो छ्याङहरू चाहिँ म्यान्डेटरी हो क्या नेवारी फेस्टिभलमा चाहिँ पूजासूजा गरेर। मलाई थाहा भएको चाहिँ यति हो है, I might be wrong in some cases, तर धेरै चाहिँ यो
If you know, then you can explain in the comment sections. तिमी बोलिरहेछ, म पुरा आलु तामा हेरिरहेछ।
आलुदममा त हो नि बेस्ट, आलुदममा त बेस्ट हो नि नाइ।
बेस्ट हो नि।
मलाई त यहाँनिर नखान तिमीले भने जस्तै बडी is usual, मासु देखेपछि त्यो बोरिङ लाग्छ भने जस्तो मात्र हो कि।
नो, it's not. मेरो लागि चाहिँ मासु, म मासु छैन भने पनि खाँदिनँ। मेरो चाइल्डहुड यसरी बित्यो कि guess. I had like three brothers, cousin है सबै, एन्ड वान सिस्टर। अनि सबसे सानो म। हामीलाई खाजा के हुन्थ्यो थाहा छ? उसिनेको चना, नुन पनि नहाली होइन।
आर्मी ट्रेनिङ रहेछ।
अनि सबैलाई खान मन लाग्दैन। अनि ठुलो मम्मी त्यहीँ हुन्थ्यो, ठुलो मम्मीको आँखा छोपेर सबलाई मलाई हालिदिने क्या, त्यहाँदेखि सबको फिनिस गर्नुपर्ने क्या मैले। त्यहाँबाट चाहिँ अनि गेडागुडी चाहिँ आम डन भन्ने भएको मलाई। I hate चना हो नि, त्यही भएर सानोमा had.
खै हामी त खेलाडी भएर हो कि है, चना त लाइफ हो नि त फेरि। चन्दु can relate होला। चना डाइट भनेको चना अन्डा भनेको त हाम्रो लागि त खेलाडीहरूको लागि त लभ नै हो।
Nice form of protein.
यो त चार पाँचजनाले मिलेर खानुपर्नेवाला। ए यो बफ भनेको है, मलाई हाँसको छोला खानु मन छ। म I don't like हाँसको छोला किनकि यो अलिकति मड्डी टेस्ट आउँछ क्या, किनकि
मट्टीको कुरा झोल त हड्डी मात्र हुन्छ,
हड्डी पनि हो। अनि यसलाई चाहिँ म्यारिनेट गर्नलाई चाहिँ अदुवा धेरै हाल्छ क्या, सो that त्यो उसको स्मेल जाओस् भनेर मडको।
धेरै हिलोमा खेलेर
यो खायो भने
हिलो खाएर खान्छ।
कटकट गर्दैन।
ए हो, हामीले सानोमा हाँस पालेको थियो नि थाहा छ। मलाई याद छ, हामीले घर छेउमा पोखरी थियो, यति धेरै गनेउला बाटामा लिएर अनि हाँसलाई खुवाइदिन्थ्यो क्या हामीले।
ओहो गर्मी भयो त
आइस हालिदिउँ।
होइन, पसिना आउँछ नि त। चिउरा नसोभा
यो सुगन तिमी त खाएकै छैन रहेछ त।
भयो।
मेरो चाहिँ सकिसक्यो। ए
त्यहाँ छ त अगाडि बोतलले झ्याप्पा खाने झ्याप्पा सुत्ने।
अनि पेटमा चिउरा ढाडिन्छ।
पहिला पहिला त अब नेवार्सहरू यहाँ काठमाडौँको नेवार्सहरू मोस्ट अफ देम वेयर किसानीमा पनि थियो कि धेरैजना। त्यो ज्यापु ज्यापु भन्छ, there so many misconception. पहिला पहिला राजाहरूले त कास्ट सिस्टम बनाइदिएको हो नि त अकर्डिङ टु their work होइन।
work.
श्रेष्ठहरूको आफ्नै राजभण्डारी अरू ब्ला ब्ला।
श्रेष्ठहरूले चाहिँ के गर्छ? I know ताम्राकारले तामाको काम गर्छ, शिल्पकारले काठको काम गर्छ।
त्यति बेला ट्रेड शिल्पकार शिलाको
काठको होइन र?
कार्भिङ्सहरू हो होइन।
ए ए ए
अनि पछि कंसाकार अनि प्रजापतिहरू।
कन्साकारले के गर्ने?
कंसाकारले चाहिँ मलाई थाहा भएन, जस प्रजापतिहरूले चाहिँ माटोको वाला गर्छ कि, जस्तै भक्तपुरमा पोट्रीवाला।
पटरी। अनि वज्राचार्यहरू?
वज्राचार्यहरू दुइटा छ, एउटा चाहिँ के भन्छ प्रिस्टहरू पनि छ होइन, अनि उनीहरू गोल्डसँग पनि गोल्ड स्मिथ पनि छ क्या। धेरैजना मेरो शाक्य र वज्राचार्य फ्रेन्ड्सहरू they are into यो गोल्ड स्मिथको कामहरूमा होइन।
अनि कर्मचार्य?
कर्मचारी चाहिँ मलाई थाहा भएन, कर्मचारी थाहा भएन। जस
तुलाचन? ए तुलाचन तुलाधर।
तुलाचन त थकाली हो। तुलाधर पनि यस्तै खै के हो, तुलाधर पनि बिर्स्यो मैले, धेरै ऊ छ क्या भास। सो बेसिकली अब नेवार भन्ने बित्तिकै चिन्ने भनेर ज्यापु भनेर चिन्छ क्या। सो सबैजना ज्यापु हुँदैनन्, ज्यापु भनेर जिस्काउँछ नि, त्यो धेरैजना थाहा छैन क्या ज्यापु भनेको त एक्ज्याक्टली।
अहिले most people use as slang नि है।
तर ज्यापु भनेको वर्ड के थाहा छ? ज्यापु word is a good word के, प्रेज गरेको क्या। जस्तै अब पहिला पहिला अब हाम्रो अब राई लिम्बूहरू इन्डियन आर्मी जाँदाखेरि के भन्छ बहादुर भन्छ नि त। तर बहादुर भनेको रिजन is different नि त, उहाँ पक्कै नै साहसी भएर बहादुर भने हो नि त। तर अहिले के गर्छ, जो पनि अहिले धेरै सबैजना त नभनौँ, कोही कोही due to some reasons they go there gate पाले बस्छ नि, तिनीहरूलाई बहादुर भनेर जिस्काउँछ नि। तर एक्चुअल मिनिङ त बहादुरको अर्को हो नि त। त्यसरी नै ज्यापु भनेको चाहिँ there is certain group of Newars who used to do farming. अनि उनीहरू यो चामल र यो छ नि, I mean चामलले चिउरा र अलिकति यो तरकारीहरू र यो छ्याङको भरमा दिनभरि काम गरिदिने अरे क्या। ठुलो एकडको जमिन चाहिँ फार्मिङ गरिदिने अरे क्या।
है।
अनि एउटा ज्यापुले चाहिँ सबै गर्न सक्ने, ज्यापु नभए त्यति बेला ज्यापु त्यही नेवार पर्सनले चाहिँ सबै काम गर्न सक्ने भएर चाहिँ ज्यायाफु भनेको काम गर्न सक्ने है यो मान्छे चाहिँ खतरा काम गर्न सक्ने है, ज्यायाफु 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 भन्दा भन्दा ज्यापु भयो क्या।
ए टाढै पलायो यार सुनेर।
अनि मान्छेहरूले चाहिँ अहिले अर्को रूप लिन्छ स्ल्याङ रूपमा, तर युजली त्यो हो।
स्ल्याङ भनेर। सुन्नुभयो, ज्यापु होइन ज्यायाफु।
काम गर्न सक्ने भन्ने कुरा हो क्या।
ओके।
हाम्रो चाहिँ कस्तो रहेछ भने त्यो सेन्स अफ टुगेदरनेस चाहिँ भइरहेको छ क्या। जस्तै तिमीले कहिले कहिले हुन्छ भने नि, हाम्रोमा चाहिँ छोरीबेटीलाई चाहिँ, छोरीबेटी are very important हाम्रो कल्चरमा। अनि जस्तै भोज भोज भन्छ नि, it's just a mere excuse to make them come to our house and feast के।
हाम्रो फोटो फुटसल छ, 8 मिनट मात्रै।
ल ल सकिहाल्यो। सो त्यही हो कल्चर। मलाई चाहिँ एउटा कुरा यसमा एउटा एड गर्नु मलाई के भने कल्चरले कहिले पनि डिभाइड गर्नु हुँदैन कि, कल्चर चाहिँ बढाउने हो जस्तो लाग्छ। जस्तो मी बिइङ अ नेवार, मलाई राई कल्चर फेसिनेटिङ लाग्छ, मलाई अरू कल्चरहरू फेसिनेटिङ लाग्छ। किन? त्यो उनीहरूको आफ्नै मिनिङ छ नि त, जे जस्तो देख्यो जे जस्तो बुझ्यो त्यो ठाउँमा जे जस्तो थियो त्यसलाई प्रमोट गरे हो नि त। जस्तै मैले चामलको टिका लाउँछ अनि it's white, जबकि हाम्रो त्यही चामलको टिका रेड छ, किनकि तिमीहरू त्यति बेला डिप्राइभ होला नि त त्यो पर्टिकुलर त्यो के टिकाको कलर, what you call टिकाको अक्षता त्यहाँ ठाउँ थिएन होला नि त त्यो रिजनमा त्यति बेला।
अच्छा त
अनि whatever it was there, अनि त्यो अनुसार गर्यो।
no no no, there is a reason why we put सेतो टिका, तर मलाई चाहिँ आउँदैन अनेस्टली होइन। तर खै के it's related to something राईकै ऊ कल्चरसँग त मलाई चाहिँ थाहा छैन है।
जस
Not colour deprive भएको त।
मेरो विचारमा त्यो जस्तो लाग्छ है मलाई चाहिँ।
No no no, I don't think so.
त्यो माथिल्लो रिजनमा चाहिँ यहाँको जस्तो ट्रेड र ऊ हुँदैन। I don't know, मलाई त्यो भनिदिनु होला, enlighten me if I'm wrong होइन।
राईहरूले किन सेतो टिका लगाउँछ प्लिज कमेन्ट गर्नु होला तपाईँलाई थाहा छ भने।
मलाई त्यो फेसिनेटिङ लाग्छ कि अब हामी दसैँभरि हामी सबैको रातो हुन्छ अनि राई मगर लिम्बूहरूको चाहिँ सेतो हुन्छ क्या।
राम्रो थाहा छ भन नि त।
अनि फेरि त्यो अर्को लिफवाला पनि क्या, त्यो के हो त्यो गरिदा त्यो तामाङहरूको त्यो एउटा अचम्म लाग्छ।
तामाङहरूको हो। लोसारमा त्यो के टाँस्छ मलाई पनि हेर्छु नि फोटोहरूमा, के होला त्यो जस्तो लाग्छ के। त्यो बेगमली फुलको पात टाँसे जस्तो नि कस्तो त्यो नि क्या मलाई थाहा पाउनु मन छ।
अँ त्यस्तै हो, त्यस्तै। किन रहेछ चन्दु the white टिकावाला स्टोरी
मलाई नि देऊ न टिस्यु चबाउँदा चबाउँदा यहाँ पसिना आइसक्यो यार। Thank you. यो त आधी घन्टा हुन आँट्यो त गाइस, सघाउनुपर्छ क्या भिडियो।
भन न, सकाइदियो भने।
गाइस आधी घन्टाको हुन लागिसक्यो भिडियो चाहिँ। अब अझै पनि हामी खाँदै बस्यौँ भने चाहिँ
भुट फुट्नेवाला छ,
भुँडी त फुटोस् न, यिनीहरूको चाहिँ फुटसल छ क्या अब। फुटसल कि डङ ऊ बास्केटबल फुटसल
फुट्छ हो,
फुटबल फुटसल।
हो, फुटसल छ। ऊ चन्दु यहाँ पर्खिरहेछ, केटाहरू गइसक्यो, रिकेशलाई पनि पर्खिरहेछ होइन। अब 5 मिनटमा छिटो छिटो कति खान सक्छौँ कति बोल्न सक्छौँ अनि गरिहालौँ अनि सकाइहालौँ ल।
अब 5 मिनट चाहिँ खाने मात्रै क्या, कस्तो हुँदो रहेछ।
गाह्रो हुन्छ। भर्खर आयो क्या मैले।
अलिकति बिन्दुली किम्चीको अपडेट दिउँ। सो बिन्दुली किम्चीको चाहिँ जो जसले पनि अर्डर गर्नुभएको छ, I know एकदम लिकेजको समस्या आएर रहेछ फेरि पनि। हामी हिजो बेलुका मिटिङ पनि बस्यौँ, अझै म रिकेश साथी, यो त पिरो रहेछ। अनि अब धेरै भन्दिनँ यसमा म होइन, फेरि बोल्नेले बोल्छ गर्नेले गर्छ भने जस्तो हुन्छ, बोलाइ बोलाइ मात्र काम चाहिँ जति गरे नि रिजल्ट इम्प्रुभ भएको छैन होइन। त्यही भएर हामी नयाँ टेक्निक्सहरू लगाउँदैछौँ। तपाईँसम्म बिन्दुली किम्ची आइपुग्यो। सबैले भन्नुभएको छ टेस्ट वाइज त अति मिठो छ भाउजू, एक डब्बा एकछिनमा सकिन्छ अरे क्या। तर झोल खान पाएन लिकेजले गर्दा भन्ने कम्प्लेन छ। लिकेजले गर्दा फेरि रिकेशले गर्दा होइन नि।
ए रिपेसको त होइन,
सो हामी we are thinking of solutions होइन। सो त्यही हो। अनि अर्को चाहिँ मैले स्टाफ खोजिरहेको थिएँ, धेरैजना बहिनीहरूले अप्लाई गर्नुभएको थियो, तर मैले भाइलाई राखिदिएँ।
भाइले पायो काम।
भाइको भन्नुहुन्छ नि हाम्रो कमल भाइ छ, यात्रा विथ कमल। अस्ति हाम्रो होलीको गेममा पनि थियो होइन। अनि फन गाइजको अस्ति त्यो के थियो सिस्नो झापडवाला क्या, last to Leave hand, सरी त्यसमा पनि थियो।
Leave the hand.
सो कमलले पनि मलाई भोलिदेखि चाहिँ सघाउनेछ, अनि दुईजना भएपछि सायद अझै स्मुथली रन गर्न सक्छौँ कि भन्ने जस्तो लाग्यो होइन।
दामी।
छ्याङ र चिउरा खाएर रिकेशले
गोल हान्छु आज म।
ल के खाएको छैन, हाँसको छोरा खाएको छैन नि मैले।
मैले त खाएँ त अघि, मैले खानु बाँकी भनेको केही छैन, सबै खाएँ त मैले।
ड्याकुला
त्यहाँकोलाई पनि खाएँ अघि चोपेकै त।
चोबेको नि
आलुलाई पक्षपात भइरहेछ यहाँ, आलुलाई पक्षपात भइरहेछ।
पिरो होइन,
खै हो
खाएँ त होइन, पिरो भयो भनेर
आमामा यो पनि पिरो रहेछ।
केलाई पिरो भयो नि,
ओए यो झन् डेन्जर पिरो छ। मलाई हाँसको छोरा त्यही भएर खानु मन लाग्दैन क्या। यी कहाँबाट टोक्नै टोक्ने
कराम कुरुम पार्नुपर्छ भन्छ, आफूले सक्दैन, मलाई डर लाग्छ। माछा र यो खानु त अट्टी डर लाग्छ हुन त। चन्दु सक्यो ल, नरिसाउ, के गर्ने भाइ।
कस्तो पिरो रिकेश। आमामामा
गुली चिज खाउनु, गुली चिज चाहिँ खाएको छैन नि,
आमामामा। Thank you.
गुली चिज खानु पऱ्यो नि त। अब
हामी एउटा नेवारी गीत गाएर सघाउनुपर्छ।
सकेन म त, यो गाउने नाच्ने चाहिँ मलाई आउँदै आउँदैन क्या।
कुन गाउने भन, म सिकाउँछु नि साथी।
तिमी गाऊ, म करेक्ट गरिदिन्छु, म तिमीलाई मिनिङ भनिदिन्छु अनि सकाइदिन्छु।
तिमी गाउँ म नाच्छु भन्नु लागेको जस्तो सुन्दै आएको।
मैले त्यही सोचेँ क्या, रिकेश नाच्दैन।
नाच्नु त आउँदैन,
1 करोडमा पनि नाच्दैन भाइ।
म मेरो बिहामा मात्र नाच्छु।
राजामाथि साथीका चिना सपहिना।
ए अँ ओइ बाई the way, त्यो जहिले मैले मेरो साथी नितेश भन्छ नि, he was the cinematographer यसमा।
वाह नितेश मालाकार।
I help in production as well. तर मेरो साथीले चाहिँ खिचेको त्यो गीत चाहिँ निभा बहिनीको दुई दिनमा सिधाइदिएको हाम्रो सुट बबाल। अभि म त एक ग्लास मात्रै खान्छु भन्दैछ
हालिसकेको तिमीले? होइन, म त हालेको छ जस्तो थाहा थिएन नि त, पिरो भयो नि त।
होइन, मैले थप्न थपेँ। सो रमाइलो कुरा के छ अब यो हामी दुवैजना मतवाली ग्रुपमै पर्छ क्या। नेवारहरू पनि they fascinated with त्यो ड्रिङ्क्सहरू, बाहुन छेत्रीहरू धेरै खाँदैन नि त, अनि
यो बिना हामी दुईजनाकै जातको कर्मै चल्दैन।
कर्मै चल्दैन होइन। त्यो जन्मिने बित्तिकै नि सगुनमा यो रक्सी यो अन्डा दिनै पर्छ। सो अब के गर्नु, जातले दिएको हातले खाएको भन्छ, let's not promote मापासे, तर गर्मी छ अहिले।
सुत्केरीले जाँड खानै पर्छ। Not promoting
सो अन this note, यस्तो पिरो खाँदाखेरि यो दामी हुन्छ नि त साथी, त्यही भएर सो
हो रहेछ। यो यस्तो लाइट छ क्या, म गीत गाइसकेको छुइनँ, कस्तो सो सो गरेको।
गर्मी भयो भनेको चन्दुको एक्सप्रेसन देखेर
ल यो मिलाउ यो गीत, अनि हामी सघाउने यो गीत पछि। ल सच के हो त्यो भन्दा सच्चीका चिना सपैना।
कपाल बाँड्दाखेरि अनि के के गर्दाखेरि
है ल, सच्चीका चिना सपहिना मसा मसा लालितया मिल्यो।
मसा मसा भन् लाउन नआए नआए पनि लाई लाएको भन्छ
ए मसा मसा ला ए ल सच्चीका चिना सपहिना अनि मसा मसा लालितया अनि के भन्छ?
मसा। अनि त्यसपछि त बिर्सेँ मैले, I mean छ होइन, स्वा स्वा सोया छ हे लुमन बोल।
soya स्वा सोया छहेलु मनवल के
यो भन्न खोजेको थाहा छ, फुल हेरेर तिम्रो याद आयो अरे क्या, अनि मन
आहा स्वा सोया चहेला
छ हे लुमन बोल
चहेलु मनवल मन जिगु
सिचुसे चोनावल।
सिचुसे चनामल।
त्यो फुल देखेर तिम्रो याद आयो, अनि त्यो याद आउँदाखेरि चाहिँ मेरो मन शीतल भयो अरे क्या।
अनि
उकी छ भने मटे भनेको त्यसैले तिमी नजाऊ, टोटा जित थन भनेको छोडेर मलाई यहाँ, अनि फेवसा वावसा छ हे जक पा
वावसा छहे जक जिगु खदुने
ख्वा भनेको अनुहार हो क्या, अनुहारमा होइन, जिगु नुग दिने, नुग भनेको हार्ट।
जिगु नु खदुने गनवनी तिन्ना गनवनी तिन्ना सक्यो मकवान।
सो यही हो।
हामीसँग चाहिँ all three types of kimchi चाहिँ अलरेडी अभाइलेबल भइसक्यो। नापा क्याबेज, क्युकम्बर एन्ड ऱ्याडिसको म अलिकति राखिदिन्छु लास्टमा होइन, कस्तो हुन्छ भनेर। अनि प्राइसेसको लागि चाहिँ डिएम गर्नु होला प्लिज बिन्दुली किम्चीमा। अनि यति भन्दै I think आजको मकबाङ चाहिँ सकम होला नि रिकेश।
हतार हतार पतर पतर।
अनि यो चाहिँ सबै रिकेशले लिएर आएको हो, so big shout out to Rikesh.
Thank you.
उसलाई हिजो राति 11 बजी मैले रिकेश भोलि सबु मिचा मुकबाङ गर्नुपर्छ भनेको, अनि ल होल नेवारी प्ल्याटरै गरौँ भनेर प्लान भएको। सो सरी, लास्ट मिनटमा भन्दा पनि रिकेशले सबै यो लिएर आयो। तपाईँहरूलाई थाहा छ रिकेशलाई भनिसकेपछि त्यो Fire misfire हुने चान्सै छैन क्या त्यो।
होइन, there's no going back. होइन, यो त हामीले गर्ने भनेको it's been so many months now होइन। अनि त्यही भएर तिम्रो आफ्नै बिजी यताउता भयो, फेरि बिन्दुले किम्ची ह्यापन, त्यही त हो नि।
ए तिम्रो आफ्नै भयो भन्दाखेरि हाम्रो सरको पनि क्याफे काजी खुलेको छ।
ए अँ, मेरो पनि त्यही अलमल भएँ म 2-3 महिना।
कहाँ? कौशलटार होइन, कुस्ले चौर,
कस्तो होइन, कुस्ले चौर अर नयाँ बजार भन्दा सजिलो।
नयाँ बजार कुस्ले चौर नेपाल ब्याङ्क्वेटको साइडमा क्याफे काजी खुलेको छ। मैले अस्ति गएर क्याफे स्मल काजी स्मल ब्रेकफास्ट खाएको, पुरै खाइसकिनँ होइन, लाइट ब्रेकफास्ट खाएको खाइसकिनँ, हेभी भयो।
लाइट ब्रेकफास्ट खाएको उसले हेभी भयो।
तर तपाईँहरू पनि जानुहोस्, एकदम अमेजिङ फुडको लागि चाहिँ कुस्ले चौर नेपाल ब्याङ्क्वेटको साइडमा क्याफे काजी। अरू केही भन्नु छ रिकेश तिमीलाई?
अँ, अब त तरुण तरुण आयो भने त हामीले कम्प्लिमेन्ट त्यो तिमीलाई दिएको वाला कम्प्लिमेन्ट दिइरहेको छ क्या तरुणहरूलाई मात्रै फेरि।
ए अँ म भन्छु नाम, मैले बिर्सेको छुइनँ।
अँ अँ
लप्सी होइन, नभन्न नभन्न, म भन्छु लप्सिया छे पक्कै।
तरुनीलाई के भन्छ होला?
न न न लबाटै हो।
ए लबाट ल नि हो
ल ल ल
या
ल्याप्सो पाउँ, ल्याप्सो पाउँ, ल्यासी पाउँ।
ल्यासी ल्यासी पाउ, ल्यासी पाउ ककटेल बन्द।
ए म लस्सी भनेर सम्झिन्छु अब।
अँ
ल्यासी पाउको मकटेल कस्तो दामी भएको थियो, रिफ्रेसिङ होइन, पिरो पनि हुँदैन रहेछ, ट्याक्क त्यो ट्वाक्क चाटवाला फ्लेभर होइन पाउको, दामी छ।
मकटेल। अँ पाउवाला।
तपाईँहरू ल्यासी ल्यासी हुनुहुन्छ भने ल्यासी पाउ खानु जानुहोस्।
अँ, सो प्रब्ली यो चैत्रभित्रसम्म चाहिँ we giving away तरुनीहरूलाई मात्रै। We are not saying it के पब्लिकली, तर जो जो आइरहेको छ, जसले अर्डर गर्नुहुन्छ नि एट the and उनीहरू जानु अगाडि चाहिँ हामीले चाहिँ एज अ टेस्टिङको पर्पजको लागि अनि उनीहरूलाई चाहिँ एउटा कम्प्लिमेन्ट्री चाहिँ दिने प्लान गरेको छौँ तरुणहरूलाई मात्रै।
कम्प्लिमेन्ट्री तरुनीहरूलाई। ल्यासीहरू जानु है, ल्यासी पाउ खानु क्याफे काजीमा। कहिलेसम्म? चैतसम्म, चैतको एन्डसम्म अरे।
चैतको एन्डसम्म
So do visit Cafe Kaji. And on that note, बौद्धतिर हुनुहुन्छ भने भिजिट रुङलाङ किचन पनि भन्न चाहन्छु एकदम।
एज वेल।
Thank you so much for watching. Bye, tata, bye bye. सक्यो।
गऱ्यो।